जय मसीह सबैजनालाई। म जेम्स तामाङ परमेश्वरको वचन लिएर तपाईँको अगाडि उपस्थित भएको छु। आशा गर्छु यो वचनबाट आज तपाईँ आशिषित बन्नुहुनेछ। हामीले यस च्यानलमा अपलोड गरेको परमेश्वरको वचनलाई सुनेर धेरै मानिसहरू आशिषित भइराख्नु भएको छ। हामीले धेरै गवाईहरू पनि प्राप्त गरिरहेका छौँ। म तपाईँलाई विशेष जतिजनाले हामीलाई गवाईहरू पठाउनु भएको छ धेरै धन्यवाद। तपाईँको गवाईले हामी एकदमै उत्साहित भएका छौँ अनि हामी जे गर्दैछौँ त्यसमा अझै गम्भीर हुन र अझै धेरै गर्न हामीलाई एउटा जोस र उत्साह मिलेको छ। अनि तपाईँ पनि यदि हामीलाई सुन्दै हुनुहुन्छ, कसरी तपाईँ आशिषित भइराख्नु भएको छ हाम्रो यस युट्युब च्यानलमा अपलोड भएको परमेश्वरको वचनको भिडियोहरूबाट अथवा हाम्रो सेवाकाईबाट आफ्नो गवाईहरू लेखी पठाउन सक्नुहुन्छ, ताकि पक्कै पनि गवाईले हामीलाई उत्साह दिन्छ, अझै धेरै गर्नको लागि जोस दिन्छ। अनि अर्को चाहिँ हामीलाई थाहा हुन्छ प्रभुको वचनले, हामीबाट प्रचार भएको प्रभुको वचनले कसरी अनि प्रभुको राज्यमा काम गर्दैछ भनेर। सो तल तपाईँले स्क्रिनमा हाम्रो वाट्सएप नम्बर पाउनुहुन्छ, त्यसमा तपाईँले आफ्नो गवाईहरू लेखेर पठाउन सक्नुहुन्छ। साथै तपाईँसँग केही प्रार्थनाका विषयहरू छ भने पनि हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँको लागि निश्चय नै प्रार्थना गर्नेछौँ। हामी आजको विषयवस्तुतर्फ जानेछौँ। आजको विषयवस्तु एकदमै महत्त्वपूर्ण छ। तपाईँले ध्यान लगाएर अन्तिमसम्म बसेर सुन्नुभयो भने निश्चय नै यी कुराहरूबाट तपाईँ आशिषित बन्नुहुनेछ। प्रार्थना मात्रै गरेर हुँदैन, वचन रोप्नुपर्छ अथवा वचन चाहिन्छ। यो विषयमा हामी प्रभुको वचनबाट केही कुराहरू सिक्नेछौँ। तपाईँ कुनै समस्यामा भएर गइराख्नु भएको छ, कुनै रोगले तपाईँ ग्रसित हुनुहुन्छ। अब सुन्नुहोस्, खालि प्रार्थना मात्रै तपाईँ गरिराख्नु भएको छ तर तपाईँलाई वचन थाहा छैन, तपाईँले वचन रोप्नु भएको छैन, वचनले आफ्नो मन नवीकरण गर्नु भएको छैन, वचन घोषणा गर्नु भएको छैन, अनि वचनमा विश्वास गरेर तपाईँ स्ट्यान्ड हुनुभएको छैन, वचनमा खडा हुनुभएको छैन भने म तपाईँलाई बताउन चाहन्छु, कतिचोटि तपाईँको प्रार्थना निष्क्रिय हुन सक्छ, तपाईँको प्रार्थनाले उत्तर नल्याउन सक्छ, तर प्रार्थनाले उत्तर ल्याउँछ। प्रार्थनाले निश्चय नै उत्तर ल्याउँछ, प्रार्थनाले काम गर्छ। तपाईँको प्रार्थना एकदमै शक्तिशाली र प्रभावशाली हुन्छ यदि तपाईँले वचनलाई पनि समात्नु भएको छ, आफ्नो प्रार्थनामा वचनलाई प्रयोग गर्नु भएको छ अथवा वचन अनुसार तपाईँले प्रार्थना गर्नु भएको छ भने। अब सुन्नुहोस्, प्रार्थनालाई मैले कम मूल्य र कम प्राथमिकता दिन खोजेको होइन। प्रार्थना चाहिन्छ है, प्रार्थना आफ्नो ठाउँमा छ, तर म तपाईँलाई बताउन चाहन्छु प्रार्थना सँगसँगै है, प्रार्थनाभन्दा अगाडि पनि, प्रार्थनामा पनि, प्रार्थनापछि पनि तपाईँ चाहिँ वचनमा उभिनु भएको छ, वचनलाई चलाउनु भएको छ, वचनको शक्तिलाई तपाईँले चलाउनु भएको छ भने म तपाईँलाई बताउन चाहन्छु निश्चय नै है, ग्यारेन्टी तपाईँको प्रार्थनाको उत्तर तपाईँले पाउनुहुन्छ। जस्तै उदाहरणको लागि तपाईँलाई शरीरमा कुनै रोग अथवा कुनै समस्या देखा पर्यो अनि तपाईँ एकदमै वरिष्ठ डाक्टरकोमा तपाईँ जानुभयो। अब के गर्छ भने डाक्टरले तपाईँलाई जाँच्छ, तपाईँको रोग पत्ता लगाउँछ अनि त्यो रोगलाई निदान गर्ने, त्यो रोगलाई निको पार्ने औषधिहरू डाक्टरले लेखेर दिन्छ। अनि डाक्टरले तपाईँलाई दिनमा कतिचोटि खाने, कति खाने, कसरी खाने तपाईँलाई सल्लाह दिएर तपाईँलाई पठाउँछ। अनि तपाईँ औषधि लिएर घर आउनुभयो अनि तपाईँ मलाई औषधि खान मन पर्दैन, मलाई औषधि मिठो लाग्दैन, औषधि खान मलाई अल्छी लाग्छ भनेर औषधिलाई तपाईँ अभोइड गर्नुहुन्छ। अनि औषधि तपाईँ समयमा खानुहुन्न, बिर्सनुहुन्छ। अनि तपाईँ केही समयपछि डक्टरकोमा गएर तपाईँ त वरिष्ठ डक्टर भनेको त खै तपाईँले मेरो यो रोगै निकै भएन, तपाईँले मलाई निको पार्न सक्नु भएन, यसरी तपाईँले भन्न पाउनुहुन्न, तपाईँले भन्न सक्नुहुन्न। जति नै वरिष्ठ डक्टर होस्, डक्टरले दिएको औषधिलाई डक्टरको सल्लाह बमोजिम ठिक तरिकाले तपाईँले नलिनु भएसम्म, प्रयोग नगर्नु भएसम्म तपाईँको शरीरमा भएको रोग झन् बढेर जान्छ तर निको हुँदैन। तर डाक्टरले दिएको औषधिलाई तपाईँले ठिक तरिकाले प्रयोग गर्नुभयो भने म तपाईँलाई बताउँछु, तपाईँ त्यो रोगबाट निको हुन सक्नुहुन्छ। एक्ज्याक्टली त्यसरी नै येशू हाम्रो डाक्टर हुनुहुन्छ। येशू हाम्रो यहोवा राफा, निको पार्ने परमप्रभु उहाँ हुनुहुन्छ। प्रस्थान 15 अध्यायको 26 पदमा तपाईँले यही कुरा पाउनुहुन्छ, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। यही हामीलाई निको पार्ने परमप्रभु शरीरमा आउनुभयो, उहाँ येशू प्रभु हुनुहुन्छ। उहाँले आफ्नो सेवकाईको दौरानमा उहाँले देखेको, उहाँले सुनेको, उहाँ कहाँ आएको हरेक रोगी बिमारीलाई उहाँले निको पार्नुभयो, किनकि उहाँ यहोवा राफा हुनुहुन्छ, जो शरीरमा मानिसहरूको बिचमा उहाँ आउनु भएको थियो। अनि सुन्नुहोस्, उहाँले प्रयोग गर्ने औषधि चाहिँ उहाँको वचन हो। हालेलुया। जसरी डाक्टरले औषधिद्वारा बिमारीको रोग निको पार्छ, त्यसरी नै हाम्रो परमेश्वरले आफ्नो औषधि उहाँको वचनद्वारा हामीहरूको समस्याहरू हटाउने काम गर्नुहुन्छ, हाम्रो पहाडहरू हटाउने काम गर्नुहुन्छ, हाम्रो रोगहरू निको पार्ने काम गर्नुहुन्छ। हालेलुया। यो सत्यतालाई तपाईँले बुझ्नुभयो भने कुनै पनि समस्यासँग तपाईँ डराउनु पर्दैन, कुनै पनि रोगसँग तपाईँ डराउनु पर्दैन। तपाईँको समस्या आर्थिकको भए पनि, तपाईँको समस्या शारीरिकको भए पनि, तपाईँको समस्या मानसिकको भए पनि, म तपाईँलाई बताउँछु, तपाईँले परमेश्वरको वचनलाई ठिक तरिकाले आफ्नो हृदयमा रोप्नु भएको छ, तपाईँले परमेश्वरको वचनले आफ्नो मनलाई तपाईँले दैनिक नवीकरण गर्दै हुनुहुन्छ, परमेश्वरको वचनलाई मुखले घोषणा गर्दै हुनुहुन्छ, अनि परमेश्वरको वचनमा विश्वास गरेर विश्वासको पाइला तपाईँले चाल्दै हुनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको प्रतिज्ञालाई, परमेश्वरको प्रोभिजन है, उहाँले जुटाउनु हुने आशिषहरूलाई, उहाँको शक्तिलाई, उहाँको सामर्थ्यलाई, उहाँको हरेक आशिषको प्रतिज्ञाहरूलाई तपाईँले आफ्नो जीवनमा पाउनु हुनेछ। कतिजना प्रार्थना मात्रै गरिबस्छ, कति धेरै उपवास बस्छ, तर पनि समस्या जस्ताको तस्तै, रोग जस्ताको तस्तै। म तपाईँलाई बताउन चाहन्छु, प्रार्थना गर्नुभन्दा अगाडि तपाईँलाई वचन थाहा हुनुपर्छ, वचनको प्रतिज्ञा थाहा हुनुपर्छ। इभन प्रार्थना गर्दाखेरि पनि तपाईँले प्रार्थनामा परमेश्वरको वचनलाई तपाईँले चलाउनुपर्छ। अनि प्रार्थना पश्चात म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनलाई विश्वास गर्दै, वचनअनुसार सोच्दै, वचनअनुसारको बोली बोल्दै तपाईँ जिउनु पर्ने हुन्छ। तपाईँले प्रार्थना गर्नुभयो, उपवाससहित तपाईँले प्रार्थना गर्नुभयो, तर प्रार्थना पश्चात तपाईँले नराम्रो सोच्दै हुनुहुन्छ, नराम्रो बोल्दै हुनुहुन्छ, वचनको प्रतिज्ञा तपाईँलाई थाहै छैन, वचनभन्दा उल्टो तपाईँले बोल्दै हुनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँले प्रार्थना त गर्नुभयो, तर प्रार्थनाको उत्तर तपाईँले पाउनुहुन्न। परमेश्वरले विश्वास बिना केही पनि गर्नुहुन्न। परमेश्वरको राज्यमा विश्वास बिना केही पनि हुँदैन। कसैले विश्वास नगरेसम्म प्रार्थनाले पनि उत्तर ल्याउँदैन। कि तपाईँमा विश्वास हुनु पर्यो, कि तपाईँलाई प्रार्थना गर्ने व्यक्तिमा विश्वास हुनु पर्यो, अनि चाहिँ तपाईँले काम देख्नुहुन्छ, परमेश्वरको शक्ति देख्नुहुन्छ। तर उहाँको वचन थाहै छैन, उहाँको वचनमा विश्वासै गरेको छैन, उहाँको वचनमा हामी स्थिर भएका छैनौँ भने परमेश्वरले काम गर्नुहुन्न। जति नै चिच्याएर प्रार्थना गर्नुहोस्, जति नै चर्को स्वरमा प्रार्थना गर्नुहोस्, जति नै धेरै प्रार्थना गर्नुहोस्, तर हामीलाई वचन थाहा छैन भने हामीले प्रभुको कामलाई हाम्रो जीवनमा हामी देख्न सक्दैनौँ। हितोपदेश 4:22 पदमा तपाईँले हेर्नुभयो भने यस्तो लेखिएको छ, मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। कतिवटा बाइबलमा चाहिँ त्यो स्वास्थ्य भन्ने ठाउँमा मेडिसिन भन्ने शब्द प्रयोग गरेको छ, त्यो चाहिँ औषधि हो। परमेश्वरको वचन नै जीवन हो, परमेश्वरको वचन नै औषधि हो। हालेलुया। परमेश्वर आफ्नो वचनमा हुनुहुन्छ अनि परमेश्वर जहिले पनि आफ्नो वचनद्वारा उहाँ काम गर्नुहुन्छ। भजनसङ्ग्रह 107:20 परमेश्वरले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो। तिनीहरूलाई उहाँले कसरी निको पार्नुभयो? आफ्नो वचन पठाउनु भएर। परमेश्वर आफ्नो वचनमा हुनुहुन्छ र आफ्नो वचनद्वारा उहाँ काम गर्नुहुन्छ। मत्ती 6:16 पदमा प्रभु येशूले आफ्नो वचनद्वारा नै रोगीहरू निको पार्नुभयो, भूतात्माहरू उहाँले धपाउनुभयो। यर्मिया 1:12 पदमा परमेश्वर आफ्नो वचन कहिले पुरा होला भनेर हेरिराख्नु भएको छ। एफिसी 6:17 पदमा परमेश्वरको वचन पवित्र आत्माको हतियार हो। हतियारले के गर्छ? काट्ने काम गर्छ, जित्ने काम गर्छ है। परमेश्वरको वचन चाहिँ पवित्र आत्माको हतियार हो। हतियार बिना एउटा सिपाही के हुन्छ? शक्तिहीन हुन्छ। हो, त्यस्तै वचन बिना परमेश्वरले पनि केही गर्नुहुन्न। जहाँ वचन छ त्यहाँ परमेश्वरले हतियार पाउनुभयो, जहाँ वचन छ त्यहाँ परमेश्वरले बिउ पाउनुभयो, जहाँ वचन छ त्यहाँ परमेश्वरले काम गर्ने यन्त्र पाउनुभयो, काम गर्ने कारण पाउनुभयो। यसको मतलब जहाँ वचन छैन त्यहाँ परमेश्वरले काम गर्नुहुन्न।
अनि यसमा अर्को एउटा अति महत्त्वपूर्ण कुरा म तपाईँलाई बताउन चाहन्छु। धेरै विश्वासीले के गर्छ भने सबै कुरा परमेश्वरले नै गरिदिनुहुन्छ भन्ने सोच अनि प्रभु गरिदिनुहोस्, प्रभु गरिदिनुहोस्। हो, उहाँले गरिदिनुहुन्छ, उहाँले गर्नुहुन्छ। तर सुन्नुहोस् है, उहाँले हामीलाई गर भनेको कुराहरू चाहिँ हामीले गर्नुपर्छ। जस्तै याकुब 4:7 आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। शैतानलाई भगाउनको लागि परमेश्वरले आफ्नो वचनमा के भन्नुभएको छ भने विरोध गर, त्यो भाग्नेछ। हामीले विरोध गर्यौँ भने, आफैलाई परमेश्वरको अधीनमा राखेर येशूको नाउँमा हामीले विरोध गर्यौँ भने शैतान भाग्नेछ। वचनमा त्यो लेखिएको छ। अनि त्यो वचन समातेर वचनअनुसार हामीले दियाबलसको विरोध गर्यौँ भने दियाबलस भाग्नेछ। तर हामीले त्यो वचन यादै गरेनौँ, त्यो वचन पक्रेनौँ, प्रभु यो शैतानलाई हटाइदिनुहोस्, यो शैतानलाई हटाइदिनुहोस्, उहाँले हटाउनुहुन्न, किनकि उहाँले शक्ति र अधिकार उहाँको वचनद्वारा, उहाँको पुत्र येशूद्वारा हामीलाई दिइसक्नु भएको छ। नयाँ आत्माहरू बाँचोस्, विश्वास गर्ने मानिसहरूको सङ्ख्या मण्डलीमा बढोस् भनेर प्रार्थना मात्रै गरेर परमेश्वरले नयाँ मानिसहरू मण्डलीमा ल्याउनुहुन्न। उहाँले के भन्नुभएको छ? प्रचार गर भनेर उहाँले भन्नुभएको छ, चेला बनाऊ भनेर उहाँले भन्नुभएको छ। जब हामी प्रार्थनासहित प्रचार गर्न जान्छौँ अनि त्यो सुसमाचारलाई सुनेर मानिसहरूले विश्वास गरेर मानिसहरू प्रभुको राज्यमा आउनेछ, मण्डलीमा आउनेछ। यसको मतलब उहाँले हामीलाई गर भनेको कुरा चाहिँ हामीले गर्नु पर्यो, अनि बाँकी उहाँले गर्नुपर्ने कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ। जस्तै मर्कुस 11:23 पदमा प्रभु येशूले भन्नुहुन्छ, साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। उहाँले यहाँनिर तिमीहरूको पहाड म हटाइदिन्छु उहाँले भन्नुभएको छैन। विश्वास गरेर कसैले हट भन्यो भने त्यो हट्नेछ। अब हामीले हट भन्नु पर्यो, हट्छ भन्ने विश्वास गरेर अलिकति पनि शङ्का नगरिकन हट भन्नु पर्यो, अनि वचनअनुसार त्यो पहाड हट्छ। रोग पनि एउटा पहाड नै हो, समस्या पनि एउटा पहाड नै हो, चुनौती पनि एउटा पहाड नै हो, बाधा पनि एउटा पहाड नै हो। अब म तपाईँलाई बताउन चाहन्छु, प्रभु हटाइदिनुहोस्, प्रभु निको पारिदिनुहोस्, प्रभु छुटकारा दिनुहोस् भनेर रात दिन रुँदैमा अब त्यो पहाड हट्ने, रोग निको हुने, छुटकारा हुने होइन। छुटकारा हुन्छ, पहाड हट्छ, तर म तपाईँलाई बताउन चाहन्छु, वचन हामीले समात्नु पर्यो। अनि वचनले गर भनेको चाहिँ हामीले गर्नु पर्यो, बाँकी वचनले गर्छ, बाँकी पवित्र आत्माले गर्नुहुन्छ, बाँकी परमेश्वरले गर्नुहुन्छ। अनि जुन रोग बोकेर तपाईँ जिउँदै हुनुहुन्छ नि, प्रभु यो रोगबाट मलाई छुटकारा दिनुहोस्, होइन, यीशु धन्यवाद, तपाईँले मलाई 2000 वर्ष अगाडि नै निको पारिसक्नु भएको छ। तपाईँले खानुभएको कोर्राको चोटले म निको भएको छु, अनि आज तपाईँले मलाई यो रोग हटाउने अधिकार पनि दिनुभएको छ। येशूको नाउँमा कहाँ दुखिराखेको छ, के हो त्यो रोग बिमारको नाम लिनुहोस् अनि भन्नुहोस् यीशुको नाउँमा, ओइ दुखाइ जा मेरो शरीरबाट, ओइ रोग हट मेरो शरीरबाट, हट मेरो भाइको शरीरबाट, हट मेरो बहिनीको शरीरबाट। किनकि विश्वास गर्ने र बप्तिस्मा लिनेसँग यी चिन्ह हुनेछन्, तिनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। अनि त्यसको लास्टमा तपाईँले हेर्नुभयो भने रोगीहरूमाथि तिनीहरूले आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आज हात राख्ने र येशूको नाउँमा आज्ञा दिने चाहिँ हामीले हो, अनि त्यो रोग आफै हट्छ, किनकि हामीले येशूको नाउँमा जुन वचन दिएका हुन्छौँ नि, त्यो वचनले प्रभुको शक्ति त्यहाँनिर प्रकट गराएको हुन्छ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि मैले प्रार्थना नगर्नुहोस् भन्न खोजेको होइन, प्रार्थनालाई कम मूल्य र प्राथमिकता दिन खोजेको होइन। प्रार्थनाको महत्त्व, प्रार्थनाको मूल्य आफ्नो ठाउँमा छ, मजाको छ है। प्रार्थना हाम्रो जीवनमा चाहिन्छ, तर वचन थाहा छैन, वचन पक्रेको छैन, वचन रोपेको छैन, वचन विश्वास गरेको छैन, वचन प्रयोग गरेको छैन भने कतिचोटि हाम्रो प्रार्थनाले मात्रै हाम्रो पहाडहरू, हाम्रो रोगहरू, समस्याहरू हटाउन सक्दैन। तर वचनसहित वचनलाई प्रयोग गरेर जब हामी प्रार्थना गर्छौँ, हरेक पहाड हटेर जान्छ, हरेक रोग निको हुन्छ, अनि निको भएको गवाही लिएर तपाईँ प्रभुको राज्यमा अगाडि बढ्न सक्नुहुन्छ। आशा गर्छु आजको यो वचनबाट तपाईँ आशिषित बन्नुभएको छ। अर्को वचनको भिडियोमा हामी फेरि भेट्नेछौँ। जय मसीह।